कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेश स्तरीय रङ्गशाला निर्माणका लागि 7 करोड बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षको 9 महिना बित्दा समेत मन्त्रालयले उक्त रकम कसरी खर्च गर्ने भनेर निर्क्योल गर्न सकेको छैन। तर क्रिकेट प्रेमीहरू आगामी वैशाखमा हुने दोस्रो कर्णाली प्रिमियर लिग क्रिकेटका लागि चन्दा उठाएर मैदान बनाउन बाध्य छन्। प्रतियोगिता सञ्चालनका लागि सरकारी निकायसँग आग्रह गर्दा सहयोग नपाएको लिग आयोजकको गुनासो छ।
समस्या त थुप्रो छन्, यो राज्यले गर्नुपर्ने काम हो। राज्य अब सुतिरहेको बेलामा हामीलाई यसलाई बिउजाउनु पर्छ भन्ने हाम्रो एउटा उद्देश्य हो। तर पनि कस्तो देखियो भन्दा पनि अब राज्यका मान्छे बिउजेर पनि सुतेको अभिनय गरेका कारणले उठाउन निकै गाह्रो छ। अब आर्थिक रूपमा चाहिँ कसैबाट पनि हामीले अहिलेसम्म आर्थिक सपोर्ट चाहिँ समर्थन भएको छैन। अब चाहिँ नेताहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, त्यही हो। अब खासै त्यस्तो उपलब्धिमूलक सरकारको तर्फबाट हामीले त्यस्तो केही छैन। हामीले अब जे जति गरिरहेको छ आफ्नो तर्फबाट आफ्नो चाहिँ बलबुतोले भ्याएसम्म चाहिँ गरिरहेको छौँ।
वीरेन्द्रनगरमा क्रिकेट मैदान छैन। ठूला प्रतियोगिता सञ्चालन गर्न सरकारले नै आवश्यक भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हो। तर भएको बजेट पनि खर्च नगरेर फ्रिज हुने अवस्थामा पुगेको छ। सरकारले चासो नदेखाएपछि क्रिकेटमै भविष्य बनाउने सपना बोकेका खेलाडी निराश छन्।
कर्णाली प्रदेश सरकारले अब यहाँको पनि प्लेयरहरूलाई हेर्नुपर्ने हो। अब ग्राउन्ड छैन, ग्राउन्ड अब यो ग्राउन्ड अहिले बनिरहेको छ होइन। अब बनिरहेको ठाउँमा त खेल्न मिल्दैन। अब हामी अहिले खेल्न मन पऱ्यो भने, खेल्न मन लाग्यो भने हामी कहाँ जाने त अहिले खेल्न? खेल्ने कुनै उनी ठाउँ नै छैन। अब यहाँ यस्तोमा क्रिकेट खेल्न मिल्दैन, राम्रो ग्राउन्ड चाहियो। अब प्रदेशले पनि अब प्रदेशमा अब ठाउँमा बसिसकेपछि हेर्नु पनि त पऱ्यो नि, ठाउँमा बसेर मात्र भएन नि। अब।
कर्णालीमा खेलकुद गतिविधि बढ्दै गए पनि मैदान अभावका कारण खेलाडी अभ्यासका लागि खाली ठाउँ खोज्दै हिँड्न बाध्य छन्। प्रदेश सरकार नीति बनाएर खेल मैदान निर्माणमा लाग्ने बताइरहेको छ।
कर्णालीमा एउटा कर्णाली प्रिमियम लिग हुँदैछ, त्यो उहाँहरूको मात्र दायित्व होइन, त्यो कर्णाली प्रदेश सरकारको पनि दायित्वभित्र पर्ने कुरा हो। कति गतिबाट सुरु हुने हो, कस्तो कार्यक्रम हुने हो, के पूर्वाधार निर्माण गर्नुपर्ने हो, यसका लागि कति खर्च लाग्ने हो, कहाँ कहाँ को को प्रायोजक छन्, को प्रदेश सरकारको भागमा कति सहयोग गर्नुपर्ने हो, यी कुराहरू डिटेल छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ।
वैशाखमा क्रिकेट लिग सञ्चालनका लागि अस्थायी रूपमा कालुचोक मैदान तयार पार्न लागि छ। खेलप्रेमी र खेलाडीले वीरेन्द्रनगरमा क्रिकेट रङ्गशाला निर्माणका लागि गम्भीर हुन प्रदेश सरकारलाई आग्रह गरेका छन्। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।